देश लुट्ने काठमाडौँ महानगरका मेयर साहब बालेन्द्र शाहलाई एउटा समूहले आज बालेनजी भनेको यो देशको प्रधानमन्त्री हुने मान्छे हो भन्नुभएको छ। बालेन शाहलाई आजका दिनसम्म 95 होइन 98% युवराज सफलले प्रशंसा गरेकै छ, युवराज सफलले गुणगान गाएकै छ। उहाँका राम्रो पक्षमा दिल खोलेर सपोर्ट गर्ने पहिलो मान्छे युवराज सफल हो। अब भोलिका हुनेवाला प्रधानमन्त्रीलाई अब प्रधानमन्त्री भित्ताको बनाउँछन् कि देशको बनाउँछन् मलाई थाहा छैन। बालेन जस्तो मान्छे देशको प्रधानमन्त्री बन्नुपर्छ, यसमा युवराज सफलको समर्थन छ। यहाँ कसैले बालेन शाहलाई उचालेर बालेन शाहको समर्थक हो भनेर सामाजिक सञ्जालमा अरिङ्गाल जस्तो खनिने अनि देशका प्रधानमन्त्री मन्त्री लगायतलाई होहल्ला गराउने, खबरदार, बालेन शाहलाई कसैले पनि विवादित बनाउनु हुँदैन। उहाँ अहिले नेपाली जनताको आशाको रूपमा आउनु भएको छ भने अब बालेन प्रधानमन्त्री हुन्छन् भन्ने बालेनको नाम लिएर दुनियाँलाई गाली गरेर बालेनलाई बदनाम बनाउन एउटा शक्ति लाग्यो। त्यो शक्तिलाई म भन्छु खबरदार, तपाईँहरू शान्त हुनुहोस्। कसैलाई गाली गरेर चरित्र हत्या गरेर अनि मुर्दाबाद जिन्दाबाद भनेर बालेन शाह नेपालको प्रधानमन्त्री होइन, उहाँ भित्ताको प्रधानमन्त्री बन्नुहोला। फेरि हिजो प्रचण्डलाई प्रचण्डजी तपाईँ राष्ट्रपति भने तर भित्ताको राष्ट्रपति बनाइदिए। त्यसैले बालेन शाहजीलाई म भन्छु न्याय हराए गोर्खा जानु, तर देशको प्रधानमन्त्री हुन्छु भनेर हिँडेको मान्छे को महानगरपालिकामा सम्झौता काम गर्ने सेक्युरिटिज प्रणालीमा आबद्ध हाम्रा तपाईँको देशभक्त राष्ट्रवादी पूर्व सेना प्रहरीहरूको हालत बालेन शाहलाई थाहा छ कि छैन? ढुङ्गा खानी उहाँहरू सेक्युरिटीहरू आन्दोलनमा जाने ढाड भाँचिया छ, कोही व्हिलचेयरमा हिँड्ने, लडाइँमा उहाँहरू जाने, अनि तपाईँको चाहिँ युनिक सेक्युरिटी सर्भिस प्रणालीले चाहिँ पैसा झ्याम्मा खाने, उहाँहरूले आन्दोलन गर्नुपर्ने। काठमाडौँका महानगरपालिकाका प्रमुख मेयर बालेन शाहज्यूलाई म भन्न चाहन्छु, बालेनजी तपाईँलाई आज केही अमुक शक्तिले बालेनजी तपाईँ त महाराजा हो, तपाईँ राजा प्रधानमन्त्री हो भनेका छन्, पर्दा पछाडि बालेनलाई बदनाम गर्नलाई गतिविधि गरिरहेका छन्। त्यसैले यो कुरा तपाईँलाई थाहा छ कि छैन? बालेन शाहलाई थाहा छ कि छैन? जे गरी भए पनि दोस्रो पक्षको बिचमा सम्झौता भए पनि थर्ड पार्टीले काठमाडौँ महानगरपालिकाको हितको लागि काम गरेको विषय छिपेको छैन। आज उहाँहरूले आन्दोलन गर्नुपर्ने, म धेरै भन्दिनँ। युनिक सेक्युरिटी प्रणाली नामको ठग धन्दालाई यदि काठमाडौँ महानगरपालिकाले तत्काल कारवाही गर्दैन भने, अनुगमन गर्दैन भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अफिसमा गएर न्यायको लागि युवराज सफल लम्पसार परेर धरना कस्न सुत्न युवराज सफल तयार छ। त्यो नक्कली पुत्ला हो। त्यस्ता जङ्गबहादुरको दम छ भने अहिले आऊ, युवराज सफल सवाल जवाफ गर्न तयार छ। एक हप्ताभित्रमा उहाँहरूले पनि भन्नुभयो, प्रेस विज्ञप्तिमा पनि आइसकेको छ र मैले पनि केही कुरा भनेको छु। एक हप्ताभित्रमा यदि उहाँहरूको माग पुरा भएन भने त्यसको रिजल्ट भयानक हुनेछ। म चेतावनी दिन चाहन्छु। हिजो रवि लामिछानेलाई सपोर्ट गर्दाखेरि अन्धभक्तहरूले गर्दा रवि लामिछाने अब सिद्धिए। अब फेरि अलिअलि बल्ल बल्ल मधेसीको छोरो देशमा केही गर्छ कि मेयर हुँदै भनेर उहाँलाई काम गर्न दिएको छ। एक हप्ताभित्रमा पनि उहाँले के हो भनेर सोध्नु भएन भने काठमाडौँ महानगरपालिकाका भित्रका काला कर्तुतहरू खोजेर भए पनि प्रेस मिट गरेर त्यहाँभित्र नगर प्रहरीभित्रको विकृति विसङ्गति त्यसका केही प्रमाणहरू इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले फेला पारेको छ। त्यो प्रमाणहरू जनताको बिचमा युवराज सफलले ल्याउँछ। अहिलेसम्म बालेनलाई म केही भन्दिनँ, उहाँलाई त पार्टी अध्यक्ष हुनुहोस्, प्रधानमन्त्री बन्नुहोस् भनेर मैले भनेको छु। तर उहाँ अब भित्ताको प्रधानमन्त्री बन्ने हो भने जसको कुरा सुने पनि हुन्छ, खोपीभित्र बसेर ओहो म त राजा भन्नुहुन्छ नि, मेरो भन्नु छैन। देशको प्रधानमन्त्री बन्ने हो भने युवराज सफल सपोर्ट गर्न तयार छ। बालेन शाहको म 2% मात्रै विरोधी हो। रविजीलाई क्लियर चिट भनेर भनिदिनु पर्ने रहेछ, कसैले क्लिन चिट भन्दैछ। क्लियर चिट भने के हो भन्दाखेरि आवश्यक कारबाहीको लागि प्रचलित कानुन बमोजिम पत्र लेख्ने भनेको छ, त्यो क्लियर चिट भयो। तर उहाँलाई कुन चाहिँले क्लिन चिट भनिदियो। अब कारबाही गर्नुपर्छ भनेर लेखेको कुरा त्यो कसरी क्लिन चिट हुन्छ? मैले अस्ति एउटा कुरा भनेको थिएँ तपाईँहरूलाई, रासोपाभित्र स्वर्णिम वाग्ले, मनिष झा लगायत केही सांसदहरू यतिखेर गोप्य बैठक बस्दैछन्। उनीहरूले के गरेका छन् भने बाहिर बाहिर चाहिँ रविलाई हो तपाईँ सहकारी ठग होइन नि भन्ने, भित्रभित्र सभापति बन्नलाई हाना थाप काटा मार भएको छ। अब एकाध महिनाभित्रमा डिपी अर्याल समूहको एउटा सभापति हुने भयो रविबाट, रवि जेल गएपछि अर्को भनेको स्वर्णिम वाग्ले सभापति हुने, कोही कता लाग्ने कोही कता लाग्ने, यो दुई तिन टुक्रा हुन्छ भनेर त मैले पहिलेदेखि नै भनेको हो। त्यही भएर मैले आइआइबीले मलाई एउटा रिपोर्ट दिएको थियो, त्यो कुरा मैले भन्दाखेरि मलाई होइन होला भन्थे, अहिले पुष्टि नै भइसक्यो, भिडियो आइसक्यो। त्यसले गर्दाखेरि रवि एउटा कुरा के हो भने रवि लामिछानेले तपाईँको चाहिँ सुप्रिम सहकारीबाट 2 करोड ल्याएको भनेर त्यहाँको स्टाफले पत्रकार सम्मेलन गरेर उहाँले भनिसक्नुभयो। भनेको सहकारी भयो, अनि सहकारी ठगी हुनु भनेको सहकारीको पैसा खर्च गर्नु हो, भ्रष्टाचार गर्नु, अनियमितता गर्नु हो, हिनामिना गर्नु हो। त्यो पैसा लगेर उहाँले 5 लाख दरले 1.5 करोड 2 करोड कति तलब पनि खानुभएछ। अनि मान्छेहरू भन्छन् ए रवि लामिछाने एमडीको घाँस काट्छ त चेक नकाटेर, बरु घाँस काटे भए मालिकाले दुध दिन्थ्यो, चेक काटेको हुनाले आज बिल्लीबाट भयो। त्यसले गर्दाखेरि सहकारीको पैसा ठगेको हुनाले रवि लामिछानेमाथि सहकारी ठगीको मुद्दा त सेक्युरिटी कम्पनीको नाममा पूर्व नेपाल आर्मी नेपाल प्रहरीलाई ठग्ने देशद्रोही धमिराको नाइके युनिक सेक्युरिटी प्रणालीबाट पीडित भएर आउनुभएका आदरणीय देशभक्त राष्ट्रभक्त आदरणीय पूर्व सुरक्षाकर्मी यो देशको खम्बा, उहाँहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। त्यसपछि दुनियाँ बिउजाउने अभियानमा भोक प्यास नभनिकन आफ्ना सारा समस्याहरूलाई थाती राखेर आफूलाई मै हुँ भन्ने राष्ट्रिय मिडिया नामका विभिन्न एम्बेसीमा गएर तपाईँको चाहिँ यतिखेर आफ्नो रोजीरोटीको लागि लम्पसार पर्ने मूलधारको मिडिया हुँ भन्ने ती मिडियाहरूलाई पनि चकमा दिने गरी आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आउनुभने मिडियाहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म बोल्नुभन्दा अगाडि आजको यस कार्यक्रममा जारी गरिएको प्रेस विज्ञप्ति म वाचन गरेर सुनाउन चाहन्छु र यहाँ केही विज्ञप्तिहरू छन्, अहिले पछि तपाईँले लान सक्नुहुनेछ। म पहिला प्रेस विज्ञप्ति वाचन गरेर म आफ्नो भनाइराख्नेछु। प्रेस विज्ञप्ति मिति 2079 कार्तिक 18 गतेका दिन काठमाडौँ महानगरपालिका प्रशासन विभाग प्रमुख महेश कुमार काफ्ले र युनिक सेक्युरिटिज सर्भिस प्रालिका तर्फबाट जङ्गबहादुर डम्बरपालका बीचमा सेवा करारबाट नगर प्रहरी आपूर्ति गर्ने सम्बन्धमा सम्झौता भएको थियो। सो सम्झौता अनुसार पहिलो पक्ष काठमाडौँ महानगरपालिकालाई दोस्रो पक्ष युनिक सेक्युरिटी सर्भिस प्रालीले महानगर सुरक्षा बलको लागि 162 जना नगर प्रहरी बल उपलब्ध गराउनु पर्ने सहमति भएको थियो। सम्झौता भएको 7 दिनभित्रमा 162 जना नगर प्रहरी उपलब्ध गराउन पर्ने सम्झौता भए तापनि सो युनिक सेक्युरिटी सर्भिस प्रालीले काठमाडौँ महानगरपालिकालाई नगर प्रहरीको लागि जम्मा 117 जना मात्र नगर प्रहरी उपलब्ध गराएको थियो। त्यस्तै पहिलो पक्ष काठमाडौँ महानगरपालिका र दोस्रो पक्ष युनिक सेक्युरिटी सर्भिस प्रालीको तर्फबाट भएको सम्झौतामा दोस्रो पक्षले 162 जना नगर प्रहरी सेवाकर्मी उपलब्ध गराए बापत पहिलो पक्षले दोस्रो पक्षलाई भ्याट बाहेक वार्षिक 4,32,40,665 रुपियाँ 78 पैसा बुझाउनु पर्ने सहमति भएको थियो। दुई पक्ष बीचमा भएको भनिएको सम्झौतामा प्रत्येक नगर प्रहरीलाई पारिश्रमिक बापत कम्तीमा 20,532का दरले 13 महिना चाडबाड खर्च समेत उपलब्ध गराउनु पर्ने व्यवस्था भए तापनि दोस्रो पक्षले आफूले काम लगाउने नगर प्रहरीको प्रत्येक सदस्यलाई श्रम शोषण गरेर 15,000 रुपियाँ मात्र पारिश्रमिक दिने गरेको थियो भने प्रत्येक महिना नगर प्रहरीबाट झनै 5,532 रुपियाँको दरले एक महिनामा 6,47,244 रुपियाँ अनियमितता गरी कम्पनीले राख्ने गरेको थियो। यसबाट के देखिन्छ भने युनिक सेक्युरिटी सर्भिस प्रालीले एकजना नगर प्रहरीबाट मासिक रूपमा 5,532 रुपियाँको दरले रकम काट्ने गरेको थियो। त्यस्तै फर्म भर्दा 500 रुपियाँ मात्र शुल्क लाग्नेमा जनै 2500 का दरले शुल्क लिए तापनि हालसम्म रु 2000 फिर्ता समेत गरेको छैन। त्यस्तै वार्षिक रूपमा 13,000 पोसाक भत्ता दिन पर्नेमा एक वर्षको पोसाक भत्ता 13,000 दिए तापनि अर्को वर्षको पोसाक भत्ता स्वरूप 13,000 दिएको अवस्था छैन। तर पनि पहिलो पक्ष काठमाडौँ महानगरपालिकालाई दोस्रो वर्षको समेत पोसाक भत्ता दिएको विवरण बुझाएको अवस्था छ। अत कम्पनीले दोस्रो वर्षको पोसाक भत्ता नदिकन 117 जना नगर प्रहरीहरूबाट कुल 15,21,000 अनियमितता गरेको देखिन्छ। नगर प्रहरीले पाउनै पर्ने दसैँ पेस्की बापतको रकम समेत नपाएको देखिन्छ। त्यस्तै नगर प्रहरीका प्रत्येक सदस्यलाई 3 महिनाको सामाजिक सुरक्षा भत्ता बापतको भत्ता प्रत्येक महिनाको रु 2900 का दरले एकजना बराबर 3 महिनामा 8700 दिन पर्नेमा हालसम्म सो रकम नदिएर कम्पनीले 117 जनाको सामाजिक सुरक्षा भत्ता बापतको रु 10,17,900 रुपियाँ अनियमितता गरेको देखिन्छ। त्यस्तै नगर प्रहरी बलका प्रत्येक सदस्यलाई मासिक रूपमा रासन भत्ता 6200 दिन पर्नेमा सो कम्पनीले जनै 5000 मात्र दिएर रु 1200 आफै कमिसनले काटी प्रत्येक महिना 1,40,400 रुपियाँ अनियमितता गरेको देखिन्छ। त्यस्तै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2080 साउन 1 गतेदेखि लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक 17,300 लागू गर्न निर्देशन दिए तापनि सो कम्पनीले न्यूनतम पारिश्रमिक समेत उपलब्ध नगराएको अवस्था देखिन्छ। त्यस्तै पहिलो पक्ष काठमाडौँ महानगरपालिका र दोस्रो पक्ष युनिक सेक्युरिटी सर्भिस प्रालिका बीच भएको सम्झौता बमोजिम सम्झौतामा निर्धारण भएको तलब भत्ता नघटाई उपलब्ध गराउने भन्ने सहमति भए पनि सहमति विपरीत नगर प्रहरीको तलब 5,532 का दरले काटिन गएको अवस्था छ। हामीहरूले हाम्रो गुनासो काठमाडौँ महानगरपालिकाको सम्बन्धित निकायमा सुनाए तापनि महानगरपालिकाको सम्बन्धित पक्षले हाम्रो गुनासो एवं मागको सम्बन्धमा सुनवाई नगरी उल्टै हप्की दप्की समेत गरेको हुँदा हामीहरूले बाध्य भएर प्रेस मिट गर्न परेको हो। पहिलो पक्ष काठमाडौँ महानगरपालिका र दोस्रो पक्ष युनिक सेक्युरिटी सर्भिस प्रालीबीच भएको सम्झौतामा दुवै पक्षबीच भएको सम्झौता अक्षरांश पालना हुनुपर्ने, गरिएको सम्झौता पालना नगरेको खण्डमा गरेको नगरेको विषयमा महानगरपालिकाले अनुगमन गर्ने र यदि कुनै उजुरी वा गुनासो आएको खण्डमा त्यस उप छानबिन गरी आवश्यक निर्देशन दिन सक्ने समेत उल्लेख भए तापनि महानगरपालिकाले हाम्रो मागहरूलाई सुनवाई नगरी दबाएको अवस्था छ। त्यस्तै हामीलाई युनिक सेक्युरिटी सर्भिस प्रालीले कुनै नियुक्ति पत्र समेत दिएको छैन भने यदि कसैले 6 महिना 1 वर्ष काठमाडौँ महानगरपालिकामा युनिक सेक्युरिटी सर्भिस प्राली मार्फत कार्य गरेमा त्यस्तो नगर प्रहरीलाई स्थायी रोजगारी दिने समेत सहमति भए पनि आजसम्म हामीले सो सहमति पत्र प्राप्त गर्न सकेका छैनौँ। अत हामीले फर्म भर्दा प्रत्येक उम्मेदवारले बुझाएको 2000 हाम्रो जम्मा तलब 20,532 पाउनुपर्नेमा तलबबाट काटी रु 15,000 मात्र उपलब्ध गराएको हुँदा कम्पनीले काटेको 5,532 का दरले 3 महिना रुपियाँको दरले फिर्ता गर्नुपर्ने रकम, सामाजिक सुरक्षा भत्ता बापतको 3 महिनाको 2900 का दरले 3 महिनाको हुन आउने रकम, त्यस्तै पोसाक भत्ता बापतको एक वर्षको 13,000 का दरले पर्न आउने रकम, साथै हाम्रो मासिक रासन भत्ताबाट काटेर प्रत्येक व्यक्तिबाट जनै 1200 काटेकोले सो बाबतको रकम समेत अविलम्ब दसैँ अगाडि उपलब्ध गराउन माग गर्दछौँ। यदि हाम्रो माग बारेमा सुनवाई नगरेको खण्डमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, गृह मन्त्रालय, प्रहरी र अन्तिममा सम्मानित अदालतसम्म गएर भए पनि न्याय प्राप्ति गरेरै छोड्ने पनि यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ। पदम खत्री, संयोजक, युनिक सेक्युरिटी सर्भिस प्रणालीका विरुद्ध संयुक्त सङ्घर्ष समिति। धन्यवाद। आदरणीय साथीहरू, तपाईहरूलाई मैले एउटा प्रेस विज्ञप्ति पढेर सुनाएँ। हुन त अहिले यहाँ भन्ने गर्छन् काठमाडौँ महानगरका मेयर साहब बालेन्द्र शाहलाई एउटा समूहले आज बालेनजी भनेको यो देशको प्रधानमन्त्री हुने मान्छे हो भन्नुभएको छ। बालेन शाहलाई आजका दिनसम्म 95 होइन 98% युवराज सफलले प्रशंसा गरेकै छ, युवराज सफलले गुणगान गाएकै छ। उहाँका राम्रो पक्षमा दिल खोलेर सपोर्ट गर्ने पहिलो मान्छे युवराज सफल हो। अब भोलिका हुनेवाला प्रधानमन्त्रीलाई अब प्रधानमन्त्री भित्ताको बनाउँछन् कि देशको बनाउँछन् मलाई थाहा छैन। बालेन जस्तो मान्छे देशको प्रधानमन्त्री बन्नुपर्छ, यसमा युवराज सफलको समर्थन छ। यहाँ कसैले बालेन शाहलाई उचालेर बालेन शाहको समर्थक हो भनेर सामाजिक सञ्जालमा अरिङ्गाल जस्तो खनिने अनि देशका प्रधानमन्त्री मन्त्री लगायतलाई हो हल्ला गराउने, खबरदार, बालेन शाहलाई कसैले पनि विवादित बनाउनु हुँदैन।
उहाँ अहिले नेपाली जनताको आशाको रूपमा आउनु भएको छ भनेपछि हिजो रवि लामिछानेलाई सपोर्ट गर्दाखेरि अन्धभक्तहरूले गर्दा रवि लामिछाने अब सिद्धिए। अब फेरि अलिअलि बल्ल बल्ल मधेसीको छोरो देशमा केही गर्छ कि मेयर हुँदै भनेर उहाँलाई काम गर्न दिएको छ। अब बालेन प्रधानमन्त्री हुन्छन् भन्ने बालेनको नाम लिएर दुनियाँलाई गाली गरेर बालेनलाई बदनाम बनाउन एउटा शक्ति लाग्यो। त्यो शक्तिलाई म भन्छु खबरदार, तपाईँहरू शान्त हुनुहोस्। कसैलाई गाली गरेर चरित्र हत्या गरेर अनि मुर्दाबाद जिन्दाबाद भनेर बालेन शाह नेपालको प्रधानमन्त्री होइन, उहाँ भित्ताको प्रधानमन्त्री बन्नु होला। फेरि हिजो प्रचण्डलाई, प्रचण्डजी तपाईँ राष्ट्रपति भने तर भित्ताको राष्ट्रपति बनाइदिए। त्यसैले बालेन शाहजीलाई म भन्छु न्याय हराए गोर्खा जानु, तर देशको प्रधानमन्त्री हुन्छु भनेर हिँडेको मान्छे को महानगरपालिकामा सम्झौता काम गर्ने सेक्युरिटी प्रणालीमा आबद्ध हाम्रा तपाईँको देशभक्त राष्ट्रवादी पूर्व सेना प्रहरीहरूको हालत बालेन शाहलाई थाहा छ कि छैन? ढुङ्गा खानी उहाँहरू सेक्युरिटीहरू आन्दोलनमा जाने ढाड भाँचिया छ, कोही व्हिलचेयरमा हिँड्ने, लडाइँमा उहाँहरू जाने, अनि तपाईँको चाहिँ युनिक सेक्युरिटी सर्भिस प्रणालीले चाहिँ पैसा झ्याम्मा खाने, उहाँहरूले आन्दोलन गर्नुपर्ने। काठमाडौँका महानगरपालिकाका प्रमुख मेयर बालेन शाहज्यूलाई म भन्न चाहन्छु, बालेनजी तपाईँलाई आज केही अमुक शक्तिले बालेनजी तपाईँ त महाराजा हो, तपाईँ राजा प्रधानमन्त्री हो भनेका छन्, पर्दा पछाडि बालेनलाई बदनाम गर्नलाई गतिविधि गरिरहेका छन्। त्यसैले यो कुरा तपाईँलाई थाहा छ कि छैन? बालेन शाहलाई थाहा छ कि छैन? जे गरी भए पनि दोस्रो पक्षको बिचमा सम्झौता भए पनि थर्ड पार्टीले काठमाडौँ महानगरपालिकाको हितको लागि काम गरेको विषय छिपेको छैन। आज उहाँहरूले आन्दोलन गर्नुपर्ने। म धेरै भन्दिनँ, युनिक सेक्युरिटी प्रणाली नामको ठग धन्दालाई यदि काठमाडौँ महानगरपालिकाले तत्काल कारवाही गर्दैन भने, अनुगमन गर्दैन भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अफिसमा गएर न्यायको लागि युवराज सफल लम्पसार परेर धर्ना कस्न सुत्न युवराज सफल तयार छ, मैले भनिदिएको छु। र काठमाडौँ महानगरपालिकाले जुन जुन शर्त लिएर सेक्युरिटी कम्पनीलाई चाहिँ काम दियो त्यो अनुसारको पैसा नदिएर आज रुवावासी अवस्थामा पुर्याउने एउटा पूर्व सेना प्रहरीको हालत यो छ। तर नर्मल जनताको हालत के होला म भन्न चाहन्छु। युनिक सेक्युरिटी प्रा:लि एक हप्ताभित्रमा उहाँहरूको पैसा फिर्ता गरिनस् भने तिमीहरूलाई गएर के गर्नुपर्छ? तिमीहरूलाई त्यहाँ गएर के गर्नुपर्छ? तिमीलाई कठालो समाउनुपर्छ कि तिम्रा भवनमा तोडफोड गर्नुपर्छ? युवराज सफल त्यसको नेतृत्व गर्न तयार छ। कोही माइकलालको दम छ भने युवराज सफललाई तह लगाएर देखाऊ। मैले जहिले पनि भन्ने गरेको छु, मलाई व्यक्तिगत स्वार्थ पुरा गर्नु छैन, तर उहाँहरूको आँसु म सबै सहन सक्छु। मलाई कालो मोसो दल म सहन सक्छु। हार्दिक श्रद्धाञ्जली त लाखौँ करोडौँ खाएको छु, त्यही भएर अहिलेसम्म बाँचिरहेको छु। मलाई जेसुकै गर, खबरदार, यो देशमा सेना प्रहरी भएर आफ्नो रोजीरोटीको लागि धुलो र धुवामा काम गर्ने सेक्युरिटी साथीहरूलाई अपमान गरेको दृश्य युवराज सफल खप्न सक्दैन। यो देशको रक्षाको लागि, यो माटोको रक्षाको लागि लाग्ने सेना र प्रहरीको अपमान युवराज सफलले सहन सक्दैन। सुन्दैछु एकजना एसएसपीको डिआइजी पनि छन् रे, अरू को को छन्, एउटा जङ्गबहादुर भन्ने पनि छ रे। जङ्गबहादुर भन्नेलाई म के भन्न चाहन्छु भने, तिमी हिजो धरहराबाट हाम फाल्ने जङ्गबहादुर जस्तो होइन। तिमी हिजो कोत पर्व गरेर, भण्डारखाल पर्व गरेर शासन हत्यारा 104 वर्षसम्म राणा शासन चलाउने जस्तो जङ्गबहादुर होइन। नाम मात्रै जङ्गबहादुर भएर कोही जङ्गबहादुर हुँदैन, त्यो नक्कली पुत्ला हो। त्यस्ता जङ्गबहादुरको दम छ भने अहिले आऊ, युवराज सफल सवाल जवाफ गर्न तयार छ। एक हप्ताभित्रमा उहाँहरूले पनि भन्नुभयो, प्रेस विज्ञप्तिमा पनि आइसकेको छ र मैले पनि केही कुरा भनेको छु। एक हप्ताभित्रमा यदि उहाँहरूको माग पुरा भएन भने त्यसको रिजल्ट भयानक हुनेछ। म चेतावनी दिन चाहन्छु कि मलाई के लाग्यो भने उहाँहरू महानगरसँग डाइरेक्टमा जानु भएन, काठमाडौँ महानगरपालिकाले तपाईँको चाहिँ अर्को दोस्रो पक्षसँग सम्झौता गर्यो, दोस्रो पक्षले तेस्रो पक्षले अन्याय गरेको छ। अनि मैले हिजो महानगरको राजुनाथ पाण्डेलाई फोन गरेँ, यस्तो यस्तो के हो भनेको, ए त्यो युनिक सेक्युरिटी प्रणाली जस्तो चोर फटा, त्यो जस्तो फटामा टिम कोही पनि छैन, देशभरि ठगेको छ, के गर्नु, खत्तमै छ त्यो त भन्छ। ए खत्तम भए किन दिएको? यदि खत्तम छ काम लाग्दैन भने कति पैसा करोड हानेर लाख हानेर दिया हो राजु पाण्डेजी। काठमाडौँ महानगरपालिकाका प्रशासकीय प्रमुखज्यूहरू के हेर्नु भएको थियो तपाईँले? बालेन शाहलाई अहिले म दोष दिन्न। एक हप्ताभित्रमा पनि उहाँले के हो भनेर सोध्नु भएन भने काठमाडौँ महानगरपालिकाका भित्रका काला कर्तुतहरू खोजेर भए पनि प्रेस मिट गरेर त्यहाँभित्र नगर प्रहरीभित्रको विकृति विसङ्गति त्यसका केही प्रमाणहरू इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले फेला पारेको छ। त्यो प्रमाणहरू जनताको बिचमा युवराज सफलले ल्याउँछ। अहिलेसम्म बालेनलाई म केही भन्दिनँ, उहाँलाई त पार्टी अध्यक्ष हुनुहोस्, प्रधानमन्त्री बन्नुहोस् भनेर मैले भनेको छु। तर उहाँ अब भित्ताको प्रधानमन्त्री बन्ने हो भने जसको कुरा सुने पनि हुन्छ, खोपीभित्र बसेर ओहो म त राजा भन्नुहुन्छ नि, मेरो भन्नु छैन। देशको प्रधानमन्त्री बन्ने हो भने युवराज सफल सपोर्ट गर्न तयार छ। बालेन शाहको म 2% मात्रै विरोधी हो, 98% म सपोर्टर हो। मान्छे भन्छन् युवराज सफलले सबैलाई खेद्छ, तर बालेनलाई त युवराज सफलले खेदेको छैन नि। त्यसैले गर्दाखेरि यो कुनै पनि हालतमा उहाँहरूको माग पुरा हुनुपर्छ। एक हप्ताभित्रमा पनि श्रम सुरक्षा विभागले के हेरिरहेको छ, श्रम मन्त्रालयले के हेरेर बसेको छ कि सबैका खल्ती खल्तीमा बिटो पुगिसक्या हो? जङ्गबहादुरहरू मिलेर तपाईँको चाहिँ उनीहरूले के गरिरहेका छन्? त्यो पैसाहरू लिइसकेको अवस्था हो होइन भने त्यो माग पुरा गर्नलाई चाहिँ किन आज ढिला गरिरहेको छ? एक हप्ताको अल्टिमेटम दिन्छु, कुनै पनि हालतमा तपाईँको चाहिँ त्यो माग सम्बोधन हुनुपर्छ।
117 जनाले साथ दिनु होला, तपाईँहरू न्याय अनिवार्य हुनेछ। आदि मात्रै भयो क्या मान्छे त्यो भन्नु। के भयो? 117 जनाले नगर पुलिसले अलि अन्याय परेर साथ दिनु पऱ्यो भन्नु पऱ्यो। आदि मात्रै सक्यो।
ठिक छ। अनि म के भन्न चाहन्छु भने 117 जना नगर प्रहरीहरू थिए, केही साथीहरू घरतिर कोही कता हुनुहुन्छ, मैले देखिरहेको छु 50 60 70 80 जना साथीहरूसँग हिजो म आफैले भेटेँ। अहिले कोही यहाँ हुनुहुन्छ, कोही यता बाहिर कता हुनुहुन्छ। 117 जना साथीहरू आउनुहोस्, तपाईँहरूको न्यायको लागि युवराज सफल बोल्न तयार छ। अनि देशभरि रहेका सम्पन्न सेक्युरिटी कम्पनीमा काम गर्ने सेना प्रहरीका साथीहरू आउनुहोस्। यो त सानो आगोको झिल्को हो, 5000 भन्दा बढी सेक्युरिटी कम्पनीहरू छन् भन्ने कुरो पनि आयो। ती सेक्युरिटी कम्पनीमा के कस्ता समस्या छन्, को को भोका नङ्गा छन्, भोलि एउटा सेक्युरिटी कम्पनीमा काम गर्ने प्रहरीले त्यहाँको सदस्यले आत्महत्या गर्न विवश भयो भने त्यसको जिम्मा कसले लिन्छ? त्यसैले बेलैमा हामीले उहाँहरूको समस्या समाधान गर्नुपर्छ। देशभरि रहेका आदरणीय तपाईँको चाहिँ सुरक्षाकर्मी साथीहरूलाई तपाईँहरूको हक अधिकारको लागि तपाईँ आफू जुट्नुपर्छ। देशभरि रहेका साथीहरू तपाईँहरू हातमा हात काँधमा काँध लिनुहोस्, युवराज सफलको सत्य कामको पक्षमा तपाईँहरू लाग्नुहोस्, जय जयकार नगर्नुहोस्। तपाईँहरूको लागि युवराज सफल ज्यान दिन तयार छ भन्ने भनाइ राख्दै मेरो दुई शब्द म यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार। रविजीलाई क्लियर चिट भनेर भनिदिनु पर्ने रहेछ, कसैले क्लिन चिट भन्दैछ। क्लियर चिट भने के हो भन्दाखेरि आवश्यक कारबाहीको लागि प्रचलित कानुन बमोजिम पत्र लेख्ने भनेको छ, त्यो क्लियर चिट भयो। तर उहाँलाई कुन चाहिँले क्लिन चिट भनिदियो। अब कारबाही गर्नुपर्छ भनेर लेखेको कुरा त्यो कसरी क्लिन चिट हुन्छ? मैले अस्ति एउटा कुरा भनेको थिएँ तपाईँहरूलाई, रासोपाभित्र स्वर्णिम वाग्ले, मनिष झा लगायत केही सांसदहरू यतिखेर गोप्य बैठक बस्दैछन्। उनीहरूले के गरेका छन् भने बाहिर बाहिर चाहिँ रविलाई हो तपाईँ सहकारी ठग होइन नि भन्ने, भित्रभित्र सभापति बन्नलाई हाना थाप काटा मार भएको छ। अब एकाध महिनाभित्रमा डिपी अर्याल समूहको एउटा सभापति हुने भयो रविबाट, रवि जेल गएपछि अर्को भनेको सोडिम वाग्ले सभापति हुने, कोही कता लाग्ने कोही कता लाग्ने, यो दुई तिन टुक्रा हुन्छ भनेर त मैले पहिलेदेखि नै भनेको हो। त्यही भएर मैले आइआइबीले मलाई एउटा रिपोर्ट दिएको थियो, त्यो कुरा मैले भन्दाखेरि मलाई होइन होला भन्थे, अहिले पुष्टि नै भइसक्यो, भिडियो आइसक्यो। त्यसले गर्दाखेरि रवि एउटा कुरा के हो भने रवि लामिछानेले तपाईँको चाहिँ सुप्रिम सहकारीबाट 2 करोड ल्याएको भनेर त्यहाँको स्टाफले पत्रकार सम्मेलन गरेर उहाँले भनिसक्नुभयो। भनेको सहकारी भयो, अनि सहकारी ठगी हुनु भनेको सहकारीको पैसा खर्च गर्नु हो, भ्रष्टाचार गर्नु हो, अनियमितता गर्नु हो, हिनामिना गर्नु हो। त्यो पैसा लगेर उहाँले 5 लाख दरले 1.5 करोड 2 करोड कति तलब पनि खानुभएछ। अनि मान्छेहरू भन्छन् ए रवि लामिछाने एमडीको घाँस काट्छ त चेक नकाटेर, बरु घाँस काटे भए मालिकाले दुध दिन्थ्यो, चेक काटेको हुनाले आज बिल्लीबाट भयो। त्यसले गर्दाखेरि सहकारीको पैसा ठगेको हुनाले रवि लामिछानेमाथि सहकारी ठगेको मुद्दा त